हामी मानव जाति स्वभावैले मनोरञ्जन चाहन्छौँ, मनोरञ्जनका साथसाथै मनोभञ्जन पनि चाहन्छौँ। तर मनोरञ्जनका जुन साधनहरू छन्, जस्तो टेलिभिजन, फिल्महरू, यी मार्फत जो हामी शिक्षा लिइरहेका छौँ, वास्तवमा यी मार्फत बालबालिकाको मनस्थितिमा अझ बढी विकृतिमाथि आगो थप्ने काम भइरहेको छ, आगोमा घिउ थप्ने काम भइरहेको छ। एक त गलत तरिकाको सांस्कृतिक शिक्षा, अन्धविश्वास र अन्ध परम्पराको हाम्रो एक लेयर बनेको छ। त्यसमाथि फेरि हामी कुन शिक्षाको प्रभावमा परिरहेका छौँ त भन्दाखेरि यो जुन टेलिभिजनबाट अनि न्युजको मिडियाबाट विभिन्न तरिकाका विकृतिपूर्ण शिक्षाहरू हामीले पाइरहेका छौँ। सो यो बच्चाहरूलाई यो स्थितिमा भएको हुनाले उनीहरू सानैदेखि नै अझ बढी नेगेटिभ चित्तका साथ अगाडि बढिरहेका छन्। र अहिले तपाईँ हाम्रो बालबालिकाहरूको स्थिति हेर्ने हो भने सानै उमेरमै उनीहरू ड्रग एडिक्सनमा परिरहेका छन् र विभिन्न खालका एरोगेन्ट बिहेभियरहरू उनीहरूले देखाइरहेका छन्। यस्तो खालको भायोलेन्ट वृत्ति, नेगेटिभ चित्तवृत्तिहरू कसरी बन्यो त? वास्तवमा यसको स्रोत खोज्नुपर्ने बेला भएको छ। किनकि हामीले भन्छौँ आजका बालबालिका भोलिका भविष्यका कर्णधार हुन्, तर ती भविष्यका कर्णधारहरूलाई हामीले कस्तो बीजारोपण गर्दैछौँ त? के उनीहरूलाई दिइने वातावरण सुरुमै कम्प्लिटली नेगेटिभ चित्तवृत्तिबाट हो त? कसरी ती बच्चाहरूलाई हामीले यो नेगेटिभ चित्तवृत्तिबाट जोगाउनको लागि हुनसक्छ हामीले अब टेलिभिजन, फिल्महरूमा पनि कस्तो खालको शिक्षा दिने, कसरी उनीहरूलाई त्यो मार्फतबाट पनि हामीले स्वस्थ मनोरञ्जन दिइकन उनीहरूको चेतनालाई विकसित गर्न सकिन्छ, त्यो विषयमा पनि सोच्नुपर्ने भएको छ। शिक्षा बिगारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।